र स्वागत छ मेरो च्यानल इन्फो भिडियोमा। तपाईहरुलाई मैले योभन्दा पहिलेको भिडियोमा गुगल हिस्टोरीलाई तपाईहरुले कसरी डिलिट गर्न सक्नुहुन्छ त्यसको विषयमा सिकाएको थिएँ र आज फेरि हामी गुगलमा भएको गुगल हिस्टोरी मात्रै होइन तर गुगलमा भएको गुगल रिसेन्टलाई पनि हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी आज सिक्नेछौँ। पहिले तपाईहरुले आफ्नो मोबाइलमा गुगल ओपन गर्नुहोस्। गुगल ओपन भइसके पछाडि यहाँनिर तपाईहरुले आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। यो प्रोफाइलमा तपाईहरुले क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसके पछाडि सर्च हिस्टोरी रिसेन्ट भन्ने अप्सन दिएको छ। सर्च हिस्टोरीको विषयमा मैले तपाईहरुलाई पहिले नै एउटा भिडियो बनाइसकेको छु र चाहिँ हामी रिसेन्टलाई कसरी डिलिट गर्न सकिन्छ भन्ने हेर्नेछौँ। सर्च हिस्टोरी डिलिट गरेर मात्र हुँदैन तर रिसेन्ट पनि हामीले डिलिट गर्नुपर्ने हुन्छ। रिसेन्टमा गएर हामीले यहाँनिर गएर हामीले सर्च गरेको सबै कुराहरू यहाँनिर तपाईँलाई देखाउँछ। कति चाहिँ मैले डिलिट गरिसकेको कारणले देखाउँदैन, मैले यति सर्च गरेको कुराहरू अनि यसलाई चाहिँ हामीले यसरी डिलिट गर्न सकिन्छ।